नमस्कार, जय महाकाल। यति बेला हामी यहाँ देख्न सक्छौँ लघुवित्तीय पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ राजधानीमा सरकारसँग न्याय माग्नका लागि आउनु भएको छ र उहाँहरूलाई यति बेला जय महाकाल युवा समूह हाम्रो संस्थाले खाना सेवा गरिरहेको दृश्य देखाइरहेका छौँ। उहाँहरू चैतको 17 गते राजधानी आउनु भएको, विगत 3 वर्षदेखि उहाँहरू सङ्घर्षरत हुनुहुन्छ। लघुवित्तीय सहकारीबाट पीडित भइयो, सरकार हामीलाई न्याय देऊ, आज घरमा बस्न सक्नु अवस्था छैन, घर परिवार डिप्रेसन र तनावमा आज मर्नु र बाँच्नुको अवस्था सिर्जना भइरहेको छ। घर परिवारका सदस्यहरूसँग या चाहिँ श्रीमान हो भने श्रीमती या श्रीमती हो भने श्रीमानसँग सम्बन्ध विच्छेद नै हुनुपर्ने अवस्था भइसकेको छ। तर पनि आज कहाँ जाउँ, कुन ठाउँ जाउँ, सास हुन्जेलसम्म त केही आश छ। आज हामीले चुनेर पठाएका नेताहरू जो सत्तामा छन्, आज उहाँहरूलाई हामीले हारगुहार गऱ्यौँ भने केही हदसम्म भए पनि न्याय पाइन्छ कि भनेर उहाँहरू राजधानीमा आउनु भएको छ। तर आज उहाँहरूको लागि न्याय आकाशको फल आँखातरी मर भने जस्तै भइरहेको छ। दर्शक महानुभावहरू, आज न्याय पाउने आशले हजारौँ मान्छेहरू गाउँघरबाट चाहिँ विभिन्न जिल्लाबाट यो स्थानमा आउनु भएको छ। रहर त उहाँहरूलाई पनि छैन। राजधानीमा आएर यसरी हेर्नुहोस् त, यो खानाको लागि तडपिनु परिरहेको अवस्था छ। 15 दिनसम्म गाउँघरबाट लिएर आएको दाल चामलहरू जे जति थियो त्यो सकियो, अब केही पनि छैन। खानेकुराहरू नभइसके पश्चात आज हाम्रो संस्थालाई आह्वान गरेर भोकालाई भोजन र प्यासीलाई पानी दिने उद्देश्य बोकेको यो संस्थाले पक्कै पनि उहाँहरूको आह्वानलाई इन्कार्न नसकिरहँदाखेरि हामीले यसरी उहाँहरूलाई खाना सेवा गर्नका लागि यो स्थान क्षेत्रपाटीमा उहाँहरूलाई चाहिँ जुन गोर्खा हस्पिटलको पुरानो बिल्डिङमा राखिएको छ, त्यहाँ उहाँहरूसँग चाहिँ यो भोजन सेवा गरिरहेको यो दृश्य लिएर हामी उपस्थित भएका छौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, रहर कसलाई हुन्छ आज यसरी चाहिँ खानाको लागि यो लाइनमा बसेर तडपिएर आज चाहिँ खाना खानुपर्ने, तर बाध्यताले उहाँहरूलाई यस स्थानसम्म पुर्याएको छ। देख्न सक्नुहुन्छ आज तपाईँ हाम्रो आज आफ्नो दिदीबहिनी आमा, आज काका मामा माइजू यसरी चाहिँ यो दृश्यमा आज देखिरहँदा हामीलाई कति नरमाइलो लाग्न सक्छ। तर हेर्नुहोस् त, वास्तविक देशको पीडा विडम्बना आज यस्तो छ कि आज मानिसहरू दुई छाक खानाको लागि तडपेर बस्नु परेको छ। यसरी उहाँहरूले चाहिँ खाना लिएर लाइनबद्ध भएर बस्नुहुन्छ। हामीले खाना लिएर आउने गरेका छौँ र यसरी उहाँहरूले यो खाना खाइरहेको यो दृश्य पनि हामीले देखाइरहेका छौँ। निकै नै दर्दनाक र कष्टकर जीवन उहाँहरूले आज बिताउनु परिरहेको छ। विगत 3 वर्षदेखि सङ्घर्षरत हुनुहुन्छ, तर पनि उहाँहरूले न्याय नपाइरहेको देख्दाखेरि निकै दुःख लाग्छ हामीलाई पनि। हामी सरकारलाई भन्न चाहन्छौँ, सरकार आज यहाँ यी गरिब आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आँखाको आँसु आज त्यो आँसुले तपाईँहरूलाई पनि सराप्ला भनेर हामी भन्न चाहन्छौँ। कृपया न्याय दिनु पर्यो। उहाँहरूले भन्नुभएको छ, सर हामी न्याय नलिकन घर फर्क्यौँ भनेको त आज हामी मरे जतिको बराबर हुने हो, आज कसरी न्याय नलिकन फर्किने होला। अब हाम्रो चाहिँ आन्दोलनलाई निर्णायक बनाउनका निम्ति हामी यहाँ ठाउँमा आइपुगेका छौँ। आफ्नो आन्दोलनलाई निर्णायक बनाउनका लागि तपाईँहरूले हामीलाई साथ दिनु पर्यो। भोक भोकै त हामी आन्दोलन गर्न सक्दैनौँ, भोक भोकै त हामी चाहिँ सरकारसँग आफ्नो मागको लागि चाहिँ आज सङ्घर्ष गर्न सक्दैनौँ। तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ र त्यही भएर हामी उहाँहरूलाई यो भोजन सेवा कार्यक्रम लिएर उपस्थित भएका छौँ। निकै नै आज दुःखपूर्ण दृश्य आज हामीलाई लाग्न सक्छ, यो विदेशको चाहिँ आज कङ्गो भन्ने ठाउँ हो कि आज विदेशमा चाहिँ लागेको भोकमारी लागेको ठाउँमा हो कि जस्तो यो दृश्य देख्छौँ हामी, तर त्यो होइन दर्शक महानुभाव। यो दृश्य त आज हाम्रो देश नेपालमा जुन आज क्षेत्रपाटीमा लघुवित्तीय संस्थाबाट पीडित हुनुभएका आदरणीय आमा बुवाहरूलाई चाहिँ भोजन सेवा गरिरहेको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छ। यसरी चाहिँ उहाँहरू चाहिँ लाइन बसेर आज घन्टौँसम्म लाइन बस्नु भएको छ। अहिलेको समय यो दिनको समयमा यति बेला 2:30 या 3 बज्न लागिरहेको छ, तर पनि आज उहाँहरू यसरी यो बिहानको खाना हो दर्शक महानुभावहरू, उहाँहरू बिहान आन्दोलनमा जानुभएको थियो। आन्दोलनबाट फर्केर आइसके पश्चात आज हामीले पनि यो यस स्थानमा मात्र उहाँहरूलाई मात्र होइन, हाम्रो संस्थाले काठमाडौँमा पशुपतिनाथ मन्दिरमा, नयाँ बस पार्कमा लगायत धेरै ठाउँहरूमा खानाहरू सेवा गर्दा गर्दै 3 बजेको छ उहाँहरूलाई चाहिँ यो खानाहरू लिएर आइरहँदाखेरि र हामीले उहाँहरूलाई यो भोजन सेवाको लागि खानाहरू लिएर आएका छौँ। यो भिडियोलाई जहाँबाट हेर्नुभएको छ, लघुवित्तीय पीडितलाई आज आफ्नै आमा बुवा दाजुभाइ दिदीबहिनी सम्झेर यो भिडियोलाई सेयर गरेर सरकारलाई दबाब दिनु पर्यो कि आज सरकारले उहाँहरूलाई न्याय दिलाओस्। आज सरकारले चाहिँ भनौँ न लाइसेन्स दिएर खोलिएका लघुवित्तीय पीडितहरू आज गुन्डागर्दी शैलीमा आज आमा दिदीबहिनीहरूको घरमा सम्म घुसेर आज उहाँहरूलाई बस्न सक्ने अवस्था नभइरहँदाखेरि उहाँहरू आफ्ना घर छोडेर राजधानी आउनु भएको छ। यो पीडा अब कसैले पनि भोग्न नपरोस्। आज तपाईँ हामीलाई थाहा छ, न्युज सुन्छौँ, धेरै आमा दिदीबहिनीहरू चाहिँ झुन्डेर आत्महत्या गर्नुभयो भनेर सुन्छौँ। अब त्यस्तो न्युजहरू हामीले सुन्न नपरोस्, देख्न नपरोस्। त्यसका लागि भए पनि यो भिडियोलाई सेयर गरिदिनु होला। लघुवित्तीय पीडितलाई आज साथ सहयोग एकबद्धता जनाइदिनका लागि भए पनि भिडियोलाई सेयर गरेर जय महाकाल युवा समूहलाई के भन्न चाहनुहुन्छ, जुन समूहले चाहिँ यो यसरी चाहिँ खाना सेवा गरिरहेको छ, यो समूहलाई के भन्न चाहनुहुन्छ, आफ्नो धारणा पनि राखिदिनु हुनको लागि अनुरोध गर्दछु। जय महाकाल।